यसको अनुगमन कसले गर्ने? औषधि छ तर यो पाइँदैन भनेर औषधि पसलमा कसले पठाइरहेछ? यी सबै चिजलाई चाहिँ के भने हामीले चाहिँ अनुगमन पनि गर्नु पर्यो। अब जिल्ला अस्पतालले नै सबै सुविधा दिनुपर्छ। बिचरा कहाँ गरिब मान्छे चाहिँ आउन सक्छ? अघि पनि उता काठमाडौँ हाम्रो गर्भवती महिला बाटोमा बाटोको अभाव, है, बिरामी यहाँ अस्पतालमै आइपुग्दैन। अब यी खालका समस्याहरू आज हामी सबैले भोगिरहेछौँ। एउटा कुरा चाहिँ के हो भनेदेखि हामी स्थानीय सरकार, डाक्टर साहबले भन्नुभयो, अब 0.75 करोड पनि भन्नुभयो, हामीलाई 15 लाख रुपियाँ पैसा आयो, त्यही जनताबाट उठाएको कर त हो नि त, जनताबाट उठाएको राजस्व हो, त्यो चिज चाहिँ हामी 30 लाख खर्च गऱ्यौँ भनिसकेपछि अब त्यो आर्थिक बोझ बिहोर्नका लागि हामी स्थानीय सरकार पनि तयार हुनुपर्छ, लगानी गर्न तयार हुनुपर्छ। जनताको स्वास्थ्यमाथि, शिक्षामाथि हामी चाहिँ स्थानीय निकाय चाहिँ चुप्पो लागेर बस्ने। अघि पनि उठ्यो नि त, हाम्रो त प्रमुखहरू, उपप्रमुखहरू यहाँ भेला भएर यत्रो चाहिँ डेङ्गुको कुरा भइरहेछ, पशु मरेका छन्, आगे तपाईँको चाहिँ नि यतातिर चाहिँ अरू अरू रोगले मान्छे ग्रस्त छ। उसो भए हामी स्थानीय निकाय सरकारले त्यो बजेट स्वास्थ्यको लागि कति छुट्यायो? म खालबारी नगरपालिकै भन्छु, अस्ति पशु भटाभट मरे भन्नुको 400-500 मरे भन्नु, 300-400 300-400 भनेपछि मैले एउटा प्रश्न त्यतिखेर उठाउँदाखेरि एउटा प्राविधिकले के गर्छ भने सेवा दिएको मध्ये औषध दिए होइन, उहाँले 1200 दिनु, यसो गरेर हेरेको यो चाहिँ तपाईँको चाहिँ यो रोग लागेको भनिदिए भए पो 1200 होइन, यो त नपाउने हो नि त।
300-400।
मैले मेयरलाई फोन गरेँ, होइन यस्तो कुरा त अलि अप्ठ्यारो भयो भने उहाँले यसरी हप्काउनु भएको छ कर्मचारीलाई। रिसायो मसँग, कर्मचारी रिसाउनु, यति रिसायो मसँग आए, मैले उसको नराम्रो भने होइन, त्यो उसले पाउने हो भने पाउनु पऱ्यो, होइन नगरपालिकाले बिहोर्ने भने त्यो उसले गरेको सेवा शुल्क चाहिँ उसले नगरबाट पाउनु पऱ्यो। यस्ता कुराहरू समस्या छन्। सुन ल्याउँछ, सुन ल्याउँछ भरिया पक्रिने, यहाँ ज्यान मर्छ, भित्र कुटेर मान्छे मारिन्छ, घरमा बसेको मान्छेलाई जाहेरी गरिन्छ।
पक्रिन्छ। यसैले हो।
यसैले हो, जान्नुपर्छ। अनि हामी त्यो जाहेरी लिन्छौँ र मान्छेहरू पदार्थमा हालिदिएर र यसमा चाहिँ के भने यो केसमा हामीले सोध्यौँ के हो भन्दा चैनपुरसम्म पनि हामीले त्यसलाई चाहिँ यस्तो यस्तो समस्या पऱ्यो, तपाईँले यसलाई सच्याउनका लागि प्रयत्न गर्नु, यसले अपराधी चाहिँ के भने लुक्दैछ।